NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
चीनले आफ्नो भूभागमा गैरकानुनी रूपमा भारतीय सैनिकहरू बसिरहेको भन्दै तत्काल हटाउन भारतलाई चेतावनी समेत दिएको छ। चीनको सरकारी समाचार संस्था सिन्ह्वामा प्रकाशित एक टिप्पणीमा चीन, भारत र भुटानको सीमा क्षेत्र नजिकै पर्ने दोकलामबाट भारतीय फौजी फिर्ता नभएसम्म कुनै किसिमको वार्ता हुन नसक्ने उल्लेख गरिएको छ। भारतले उक्त क्षेत्र भुटानको भएको र चिनिया पक्षले अतिक्रमण गरेर सडक विस्तार गर्न लागेकाले सैनिक पठाएको बताउँदै आएको छ। चीनले सीमा क्षेत्रमा बनाउन लागेको उक्त सडकबाट आफ्नो सुरक्षामा गम्भीर चुनौती थपिने भारतको चिन्ता रहेको छ। सिन्ह्वामा प्रकाशित लेखमा दोकलामबाट फौज हटाउन पटक पटक गरिएको आग्रहलाई भारतले बेवास्ता गरेको भन्दै अब पनि अटेर गरिरहे निकै लाजमर्दो अवस्थाको सामना गर्नुपर्ने चेतावनी समेत दिएको छ। विगत एक महिनादेखि चलिरहेको उक्त विवाद समाधान गर्न भारतले कुनै चासो नदेखाएको चिनिया पक्षको ठहर रहेको छ। दोकलामबाट भारतीय पक्षले आफ्नो फौजी हटाए मात्रै वार्तामा बस्न सकिने चीनको अडान रहेको छ। यसैबीच भारतीय अखबर the Indian एक्सप्रेसका अनुसार भारतको केन्द्र सरकारले दोकलामको विवादबारे विपक्षी दलसँग छलफल गरेको छ। छलफलमा विपक्षी नेताले सरकारलाई बेइजिङको तनाव कम गर्न र कूटनीतिक तरिकाले समस्याको समाधान गर्न सुझाएको समाचारमा उल्लेख गरिएको छ। भारत र चीनबीच 4000 किलोमिटरभन्दा लामो जमिन सीमा क्षेत्र जोडिएको छ। सीमा विवादकै कारण यी दुई राष्ट्रबीच सन् 1962मा युद्ध समेत भइसकेको छ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।